जनताको समस्या समाधान गर्दै विकास निर्माणका कार्यहरू अघि बढाउनको लागि स्थानीय तहहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। देश संघीयतामा गइसके पश्चात स्थानीय तहहरूले जनतालाई प्रभावकारी सेवा प्रदान गर्दै आएका छन्। नेपालको केन्द्रीय राजधानी सहर काठमाडौँ मुलुककै पहिलो महानगरपालिका हो। यस महानगरपालिकाको नजिकका रूपमा रहेका दुई ठूला सहरहरूमध्ये दक्षिणतर्फ ललितपुर महानगरपालिका र पूर्वतर्फ भक्तपुर नगरपालिका रहेका छन्। शिवपुरी, फुलचोकी, नागार्जुन र चन्द्रागिरी नामका चार ठूला पहाडहरूको बीचमा रहेको यो महानगर अनुपम भौगोलिक अवस्था, रहस्यपूर्ण जैविक विविधताले भरिएको छ। काठमाडौँ महानगरपालिकामा विभिन्न 32वटा वडाहरू रहेका छन्, जसमध्येको एक वडा हो वडा नम्बर 29। कुल 218.6 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडा नम्बर 29 काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण वडा हो। सन् 2001मा यस वडामा 24,543 कुल जनसङ्ख्या रहेको थियो भने कुल घरधुरी 5,582 रहेकोमा पछिल्लो समय राजधानीको बढ्दो जनसङ्ख्यासँगै यस वडामा पनि जनसङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। यस वडा कार्यालयले जनतालाई प्रभावकारी सेवा प्रदान गरिरहेको छ।
यो एउटा चाहिँ दिल्ली बजार भनेको एउटा ऐतिहासिक ठाउँ हो। अब यो सिंहदरबार पनि यसभित्र पर्छ। अब यो घट्टीखोला भन्ने पनि एउटा ऐतिहासिक ठाउँ हो, यो पनि यस एउटा अन्तर्गत पर्छ। र मैदेवीको पनि एउटा चाहिँ मैदेवी चोकबाट उतापट्टिको भाग पनि यही उसमा पर्छ, यो पनि ऐतिहासिक नै हो। पर्यटकीय त्यस्तो छैन। धार्मिक स्थलमा चाहिँ एउटा चाहिँ कालिका मन्दिर छ। अरू त्यस्तो अब एउटा बजार यो हनुमान थान छ के अरे तपाईँको अनामनगरमा। विकास एकदम तीव्र गतिमा भइरहेको छ। अहिले हाम्रो महानगरपालिकाबाट 1 करोड 50 लाख आएको बजेट चाहिँ करिब करिब हाम्रो टुङ्गो लगाइसक्यो। अब हामी नयाँ बजेट माग गर्न जाँदैछौँ। विकास निर्माण पहिलाभन्दा धेरै तीव्र छ अहिले।
देशकै केन्द्रीय राजधानीमा अवस्थित यस वडा नम्बर 29 ले विकास निर्माणका कार्यलाई तीव्र गतिमा अघि बढाइरहेको छ। चालु आर्थिक वर्ष 74-75 को लागि काठमाडौँ महानगरपालिकाबाट यस वडामा 1 करोड 50 लाख बजेट विनियोजन भएको थियो, जसमध्ये चालु आर्थिक वर्षको अन्त्य अन्त्यतिर आइपुग्दा यस वडा कार्यालयले लक्ष्य अनुरूपकै विकास निर्माणका कार्यहरू गर्न सफल भएको छ। विगतको तुलनामा यस वडा कार्यालयले विकास निर्माणलाई तदारुकताका साथ अघि बढाइरहेको छ। विशेष गरी सडक निर्माण कार्य तथा मर्मत सम्भार, ढल व्यवस्थापन, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको क्षेत्रको विकासलाई यस वडा कार्यालयले मुख्य प्राथमिकतामा राख्दै आएको छ।
अब यो वार्ड नम्बर 29 को अब साबिक 32, हालको 29। अब यहाँ अहिले भोटर लिस्टको हिसाबमा जाँदाखेरि 8000 जनसङ्ख्या। अब 2068को जनगणना अनुसारको चाहिँ अब एक्चुअली त्यो डाटा चाहिँ आइपुगेको छैन। यसको यहाँ चाहिँ अब 8000 हामी कहाँ यो कर तिर्ने जुन प्रयोजनलाई हामी घरजग्गा करको लागि हामी त्यसमा त्यो डाटा राख्दाखेरि चाहिँ 8000 कर यहाँ चाहिँ हाम्रो घर धनीहरू हुनुहुन्छ। र अब यो बाल धनी सहित गर्दाखेरि अब लगभग 30-35 हजार मान्छेहरू यहाँ चाहिँ बसोबासो गर्ने चाहिँ अब यो अब यतापट्टि साइडमा अब जुन हामी अहिले बसेका छौँ यो 30 वडा भइहाल्यो। 29 वडा चाहिँ यो बाटोदेखि उतापट्टि मैदेवी र धोबी खोलाको पश्चिमपट्टि हुँदै सिंहदरबार हुँदै पुतली सडकको पूर्वपट्टि। हामीले योभन्दा अगाडि पनि हाम्रो कर चाहिँ एउटा यो टार्गेट राखेरै हामीले चाहिँ महानगरपालिकाले हामीलाई पठाउँथ्यो, राजस्व विभागले तिमीहरूले वार्षिक रूपमा यति कर उठाउने भन्ने कुराहरू आउँथ्यो, त्यो अनुसार कर उठेको थियो। त्यसपछि पनि अब यो जुन चुनाव भयो, चुनावपछि जब अध्यक्षज्यूहरू आउनुभयो, उहाँहरू आइसकेपछि अब असार 31 गते यो नगरसभाले नै बाल करदेखि लिएर अब यी सबै कुराहरू अरू अरू कर त उठि नै राखेको थियो, त्यसमा चाहिँ 12% लिने भनेर चाहिँ ऐनै जारी गरेको अवस्थामा त्यो अनुसारको हाम्रो कर चाहिँ राम्रो उठिरहेको छ वडामा। त्यो त आकाशैमा फरक छ। हेर्नुहोस्, अब हाम्रो पालामा हामीलाई चाहिँ कर उठेको हिसाबमा बजेटिङको त्यस्तो वितरण गर्दैन थियो। हामीलाई आउने भनेको अब एउटा वडा तोकेर गर्थ्यो, साना मझौला र ठुला वडा भनेर जब हामीलाई 15 लाख वार्षिक रूपमा आउँथ्यो, त्यो वार्षिक 15 लाख रुपियाँमा पनि हामीले 5-7 लाख रुपियाँको हाम्रो काम भएपछि अरू पैसा भने रिटर्नै भएर जान्थ्यो। अब अहिले भने उहाँहरू आउनु भएको छ, लगभग रकम चाहिँ सबै विकास निर्माणमा खर्च भइसकेको छ भनेपछि 1.5 करोड चाहिँ अब त्यो अब अहिले चाहिँ हामी कहाँ आएको बजेट भने त अब भनौँ न 3 किस्ता गरेर आउँदाखेरि भने 50-50 लाखको किस्ता आएको थियो।
1.5 करोड, 1.5 करोड, 1.5 करोड लाख भन्नुभयो।
लगभग अब नसकेमा यो हाम्रो सबै बजेटहरू सबै सिद्धिसकेर लगभग अलिकति अब यो 20-30 लाखको अझ भुक्तानी नै बाँकी बसेको भए हुनाले चाहिँ अब विकास त अब कति फरक भयो भनौँ न। 15 लाख कहाँ कहाँ 1.5 करोड कहाँ भन्नुपछि त्यो हिसाबले पनि हामी कहाँ अहिले त धेरै विकास भयो भन्ने कुरो त हामी त्यसै बुझ्छौँ नि।
काठमाडौँ महानगरपालिका आफैमा एक धार्मिक पर्यटकीय महानगर हो। यहाँ विभिन्न धर्मावलम्बीहरूका मठ मन्दिर तथा मस्जिद रहेकाले पनि यस सहरमा धार्मिक सहिष्णुता प्रशस्तै देख्न सकिन्छ। यस वडा नम्बर 29मा पनि विभिन्न धार्मिक क्षेत्रहरू रहेका छन्। हनुमान थान, कालिका मन्दिर यस वडाका महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू हुन् भने सिंहदरबार, डिल्ली बजार, घट्टेकुलो जस्ता क्षेत्रहरू यस वडाका महत्त्वपूर्ण ऐतिहासिक क्षेत्रहरू हुन्।
अरू वडामा के गर्यो भनेर म भन्न सक्दिनँ होइन, तर हाम्रो वडाको विषयमा भन्ने हो भने चाहिँ अब हामीले पब्लिकले चाहिँ फोन गरेर यस्तो समस्या भयो भनेर चाहिँ भन्दाखेरि त्यो हामीले आफ्नो यहाँ भएको साधन स्रोतले भ्याएसम्मको समस्या समाधानको प्रयास गरिरहेको छौँ हामीले। अहिले के गर्छ र तपाईँको बजेटहरू सबै उताबाट चाहिँ निश्चित भएर आउँछ, योजना पठाउने हो होइन, आवश्यक योजनाहरू बनाएर पठाउँछौँ हामी, त्यो अनुसार बजेट आउने हो। भनौँ न हामीले यहाँ गर्नुपर्ने आवश्यक विकास निर्माणहरू चाहेअनुसार गर्न सक्यो भने राम्रो हुन्छ कि भन्ने हो।
जनतालाई सहज रूपमा प्रभावकारी सेवा प्रदान गर्दा गर्दै पनि विभिन्न समस्या तथा चुनौतीहरू आउने गर्दछन्। यस वडा नम्बर 29 पनि समस्या मुक्त भने छैन।
हामी आइकन भएको कुराहरूमा हामीले जेठबाट हामीले जो पदभार सम्हाल्यौँ नि, त्यसपछिको अवस्थामा हामीले धेरै काम गरिसकेको छ। पहिलाको जुन कर्मचारीहरू मात्र हुँदाखेरि जस्तो पब्लिकले भन्नु बित्तिकै काम हुँदैन थियो। अहिले हामी जनप्रतिनिधि भइसकेपछि हामीले तुरुन्त डेलिभरी गर्ने चाहिँ हामीले यो बजेटबाट दायराभित्र बसेर हामीले चाहिँ गरिरहेछौँ। अहिले एटिएम र स्वाबको जमाना आइसक्यो, त्यो अनुसार पब्लिकले पनि खोज्छ, तर हामीले त्यो अनुसारको हामीले उनीहरू डेलिभरी दिन सकेका छैनौँ। सक्दो हामीले जनप्रतिनिधिको हिसाबले हामीले ठेकदार लगाएर गर्ने काम उनीहरूको घर दैलोमा गएर हामीले प्रत्यक्ष चाहिँ हामीले गराएको हुनाले उनीहरू खुसी पनि छ। र अब आउने बजेटमा चाहिँ नि हाम्रो यो जति छ नि अहिले त्योभन्दा बढाएर गरिदियो भने, जस्तै अब केन्द्र लेभलबाटै हामीले बजेट माग्नुपर्छ, यहाँबाट जति उठायो सबै केन्द्रमा जान्छ, माग्न चाहिँ हामीले यहाँबाट फेरि पर्ने त्यो समस्या हल भयो भने जति हामीले उठाउँछौँ नि त्यो यहीँ नै हामीले गर्न पाएदेखि अझ आगामी दिनमा चाहिँ राम्रो काम चाहिँ हुन्छ भन्ने हामीलाई लागेको छ।
विशेष गरी काठमाडौँको सडकमा वर्षाको समयमा हिलो तथा हिउँदको समयमा धुलोले निकै सास्ती हुने गर्दछ। जनस्तरबाट पनि यस्ता गुनासाहरू निकै नै आइरहेका छन्।
अब अहिलेसम्म खास त्यस्तो ठुलो कदम त केही चालिएको छैन होइन। अब बिग्रिएका बत्तीहरू, बिग्रिएका ढलहरू र मान्छेहरूलाई परेको समस्याहरू नै समाधान गर्ने हामी सदस्यहरू चाहिँ चारैजना सदस्यहरू लागिरहेछौँ। वडा अध्यक्षले आफ्नो जिम्मेवारी उहाँको तोकिएकै छ, उहाँले त्यही अनुसार जिम्मेवारीपूर्वक काम गर्नुभएछ। हामी सदस्यहरू चाहिँ विशेष गरेर त्यही ढल बनाउने, बत्ती बनाउनेहरूमै अल्मलिएका छौँ र संस्थाबाट महिलाहरूको लागि दुई चारवटा कार्यक्रमहरू गरेका छौँ। त्यो पनि निश्चित तोकिएरै आएको छ, नगरपालिकाबाट तोकेरै यो शीर्षकमा काम गर्नु भनेर आएको छ। त्यही अनुसार हामीले दुई चारवटा कामहरू चाहिँ गरेका छौँ।
अब हामीले अझै पनि नयाँ नयाँ कुराहरू ल्याएर त्यसमा चाहिँ नयाँ थप गर्न चाहन्छौँ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाको यस वडा नम्बर 29 को कार्यालय धुलोमुक्त तथा हिलोमुक्त वडा बनाउन लागि परेको छ।
काम सुस्त भन्ने गुनासो त स्वाभाविकै रूपले आउँछ, किनभने 20 वर्षसम्म कर्मचारीहरूले चलाइरहेको यो स्थानीय तह आज जनप्रतिनिधि आउनु भएको छ होइन। अनि के हुन्छ अपेक्षा भने कर्मचारीले हिजो काम गरे पनि नगरे पनि जनप्रतिनिधि आइसकेपछि म आउन साथ तुरुन्तै होस्, यो छिटो छरितो मैले चुनेर पठाएको छु भन्ने अपेक्षा जनतासँग हुनु चाहिँ नराम्रो कुरा होइन। तर हाम्रो यो डकुमेन्ट सिस्टम जुन छ नि, कागजात मिलाउने सिस्टम चाहिँ झन्झटिलो छ। किन झन्झटिलो छ भने एउटालाई हामीलाई चाहिँ बडापत्रले के भन्छ भने कुनै पनि कागजात चाहिँ करहरू नतिरिकन कुनै सेवा सुविधा दिन बाध्यता छैन, नदिनु भन्छ। एउटा कर उठाउने जिम्मेवारी पनि दिएको छ। अर्को जनतालाई चाहिँ मलाई के पनि चाहिँदैन, म नागरिकता लिन आएको अथवा म जन्मदर्ता, बिहा दर्ता, नामसारी गर्न, जग्गा नामसारी गर्न आएको, मलाई किन त्यो तिर्नुपर्ने, यो झन्झट किन लगाइया भन्ने खालको चाहिँ जनताहरूसँग एउटा खालको गुनासो छ होइन। अब यो झन्झटिलो कागजपत्र र समय मान्छे सचेत नहुने कारणले गर्दा त्यो झन्झटिलो भएको हो। तर अहिले धेरै हदसम्म वास्तवमा भन्ने हो भने जनप्रतिनिधिहरूले हामीहरूलाई पनि भन्नुहुन्छ तपाईँहरू किन यो कागजात खोज्नुहुन्छ, म चिन्छु, म जान्दछु, गर्दै भइहाल्छ नि भन्नुहुन्छ। त्यो उहाँहरूले भन्नु चाहिँ स्वाभाविक हो, तर कर्मचारीले चाहिँ कागजात बेगर नजुटाइकन गऱ्यो भने भोलि फसिन्छ कि भन्ने डर चाहिँ कर्मचारीलाई स्वाभाविक रूपले हो। अन्तमा अब यो झन्झटिलोपन चाहिँ कटअप गर्ने होइन, अनि छिटो छरितो गर्ने तरिका चाहिँ अब मान्छेलाई सामान्यतया करको दायरामा पनि लिएर आउने, करै उठेन भने विकास के अपेक्षा गर्ने। अहिले त झन् अझ प्रान्तीय स्थानीय तहमै सबै आइसकेको अवस्था छ होइन। अब त्यो अधिकार आइसकेको छ, अधिकार अनुसार सबै प्रयोग गर्ने हो भने जनताले पनि बुझ्नु पर्यो र कर्मचारीले पनि त्यति सहज भएर काम गर्नु पर्यो कि हिजोको यो थियो ऊ थियो, यो भएन ऊ भएन भन्ने स्वाभाविकै सबै कर्मचारीले दुःख दिन्छन् भन्ने कुरा चाहिँ होइन। तर केही कर्मचारीहरू वास्तवमा भन्ने हो भने आफ्नो ऊबाट ढङ्गबाट आफ्नो पाराबाट चलिरहेका हुन्छन् होइन। त्यस्ता ढङ्ग र पारा छोड्नु पर्यो र दुःख दिने जुन कतिपय त डकुमेन्ट मिल्दा मिल्दै पनि कतिपय ठाउँ दुःख पाएका हुनसक्छ, त्यो हाम्रो नजरमा नपर्न पनि सक्छ, हामीसँग नभन्न पनि सकेका हुन्छन्। र त्यस्ता झन्झटिलो पारा कर्मचारीहरूले दिनु भएन। अहिले जनप्रतिनिधिहरूलाई सहयोग गर्ने र जनतालाई विकास निर्माण र जनतालाई सुसज्जित बनाएर अगाडि बढाउने काममा चाहिँ हामी कर्मचारी पनि सचेत हुनुपर्ने अवस्था छ।
स्वच्छ तथा सफा वडा बनाउनका लागि यस वडा कार्यालयले विभिन्न योजनाहरू बनाएर कार्यान्वयन गर्दै आएको छ। निकट भविष्यमा नै वडालाई हिलो तथा धुलोमुक्त बनाउन यस वडा कार्यालय कटिबद्ध रहेको छ। अर्कोतर्फ तार व्यवस्थापनको लागि पनि यस वडा कार्यालयले पहल गर्दै आएको छ। खानेपानी मानव जीवनको प्रमुख आवश्यकता हो, तथापि राजधानीमा बढ्दो सहरीकरणसँगै खानेपानीको निकै नै समस्या हुने गर्दछ। काठमाडौँ महानगरपालिकाको यस वडा नम्बर 29 मा पनि खानेपानीको विकराल समस्या रहेको छ। यस वडा कार्यालयले सबै वडावासीहरूलाई सहज रूपमा खानेपानीको सुविधा पुर्याउनका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। वडामा रहेका विभिन्न उपभोक्ता समितिहरूसँगको छलफलबाट खानेपानीको समस्या समाधानको लागि लागि परेको छ यस वडा नम्बर 29 को कार्यालय।
चाहिँ अब गली गलीमा ब्लक हाल्ने, ढलान गर्ने, अब तपाईँको चाहिँ ढलहरू हालिदिने, ढल बिग्रे सबै बिग्रिरहेको छ पहिलाको। अब तपाईँको चाहिँ बत्ती नभएको ठाउँमा बत्ती हालिदिने, 100% गर्न नसके पनि हामीले जस 70-80% ठाउँ चाहिँ गरिसकेको छौँ बत्ती हाल्ने काम पनि। अब तपाईँको चाहिँ अहिले ढलान गर्ने, जस अब हामीले धुलोमुक्त हिलोमुक्त वडा बनाउन एकदम हामी प्रयत्नशील छौँ। अब हाम्रो यो तपाईँको चाहिँ उज्यालो बनाउने, धुलोमुक्त हिलोमुक्त बनाउने चाहिँ तपाईँको मेरो विचारमा 1-1.5 वर्षभित्रमा हामी सिद्ध्याउँछौँ त्यो कुरा चाहिँ। अब यो हाम्रो सबभन्दा ठुलो टाउको दुखाइको विषय लत्रिया तार छ। यो लत्रियाको तारको समस्या के छ भने तपाईँको चाहिँ त्यही खम्बामा खानेपानीको के अरे दूरसञ्चारको पनि तार छ, विद्युत प्राधिकरण पनि छ, केबलको पनि छ, अब नेटको पनि छ होइन। त्यसले गर्दा यसलाई कसरी व्यवस्थापन गर्ने, अलिकति हाम्रो त्यो क्षमताभन्दा अलिक बाहिरको कुरा जस्तो भइरहेछ। तर त्यसलाई पनि सोचिरहेको छौँ, अलिकति पुरै व्यवस्थापन गर्नु, व्यवस्थित चाहिँ कसरी गराउने भनेर हामी सोचिरहेको छौँ।
खानेपानीहरूको सरसफाइ गाउँ विकासमा।
खानेपानी अब तपाईँको खानेपानीको समग्रमा तपाईँको चुहावट भइरहेको हुनाले अब यो खानेपानीको चाहिँ अब अलिकति कस्तो भने उपभोक्ता समितिहरूले पहिला चाहिँ अब तपाईँको चाहिँ आवश्यकता अनुसार भने अलिकति सिस्टम मिलेको छैन त्यो पनि। अब मेरो विचार आएपछि के सिस्टम मिल्ला त्यो पनि आशावादी हो। सरसफाइ अब अलिकति हामी त्यति मैले भनिहालेँ तपाईँलाई, अब सरसफाइलाई पनि कर्मचारीलाई हामीले व्यवस्थित तरिकाले चलाउन सकेका छैन सरसफाइ कर्मचारीहरूलाई। अब त्यो पनि हामी मेयरसँग माग गरेको छौँ, अलिकति म्यान पावर अलिकति बढी, जुन मेन कार्यपालिकाको जुन तपाईँको मेन काम गर्ने मान्छेलाई अलिकति तलब सुविधा पनि राम्रो छैन, त्यसको लागि पनि हामीले जोरदार माग गरिरहेको छौँ। पहिला चाहिँ तलब सुविधा राम्रो भएपछि बल्ल चाहिँ अझ त्यो पनि अगाडि बढ्ला भन्ने आशा छ। आगामी योजनाहरू तत्काल अब अहिले त पुरानै समस्या समाधानमा लागिरहेको छु। अब आगामी योजनाहरूमा अब अझ डेभलप तरिकाले जाने कि भने, अझ विकसित तरिकाले जाने कि भने अब यो ज्येष्ठ नागरिक भवन बनाउने काम बाँकी छ, हाम्रो वडा कार्यालय भवन बनाउनु बाँकी छ, क्रियापत्री भवनहरू छैन, पार्कहरू छैन, सार्वजनिक शौचालयहरू छैन, यो बनाउने हाम्रो योजना छ।
जनताका समस्याहरू पहिचान गर्दै जनताकै चाहना अनुसारका विकास निर्माणका कार्यहरू गर्दै आएको छ यस वडा नम्बर 29 को कार्यालयले। आगामी दिनमा सफा, स्वच्छ र हरित वडा बनाउनको लागि काठमाडौँ महानगरपालिकासँग समन्वय गर्दै यस वडा कार्यालय निरन्तर अघि बढिरहनेछ।